यसको बारेमा जानकारी दिने, यस्तो प्रविधि आएको छ हैन, यसबाट हामी बच्न सकिन्छ भनेर हामीले यो रिपोर्टिङ गर्न सक्छौँ। नेक्स्ट। अब पहिलो पूर्व चेतावनी प्रणाली रिपोर्टिङ गर्दा ध्यान दिनुपर्ने 4 स भनेर मैले यो एउटा उ गरेको छु होइन। त्यो 4 समा चाहिँ के छ भन्दाखेरि सत्यता होइन, पहिलो नम्बर, पहिलो स सत्यता, समाचार विश्वसनीय स्रोतमा आधारित हुनु पर्यो है। अघि पनि मैले भने यो डिजास्टरको बेलामा एकदम धेरै र्युमरहरू फैलिन्छ है, एकदम धेरै मिथ्या र भ्रामक सूचनाहरू मान्छेहरूले फैलाएर हुन्छन्। त्यहाँ त यति धेरै मान्छेहरू मरे अरे, त्यहाँ यस्तो भयो, त्यो गाउँै छैन अरे, एउटा पनि घर सर्ने छैन अरे, भरे एउटा त हुन्छ, कोही पनि बाँचेको छैन भने भरे मान्छे जीवित मान्छेहरू फेला पर्छ होइन। मान्छेहरूको टेन्डेन्सी के हुन्छ भन्दा एकदमै तपाईँको ब्ल्याङ्केट दिने कि होइन, इन्फर्मेसनहरू चाहिँ अर्कै तरिकाले हुन्छ रियालिटीमा, तर भन्दा चाहिँ एकदमै सोलो डोलो भनिदिने कि त्यो त गाउँै छैन अरे, गाउँै सकाप भयो होइन, त्यहाँ त एउटा मान्छे पनि बाँचेको छैन अरे। अरेलाई एकदमै ध्यान दिनुपर्छ। अरे जर्नलिजम होइन, अरेले हामीलाई फसाउन सक्छ है। अरेसँगै आएको कुराहरू के हो त तथ्य होइन, त्यसलाई चाहिँ इन्टरभ्यू लिने, कुरा गर्ने होइन, स्रोतहरू एकदम विश्वसनीय स्रोतबाट रिफर गर्नुपर्छ। अर्को चाहिँ दोस्रो स के हो भन्दा सान्दर्भिकता, टाइमलिनेस एकदम इम्पोर्टेन्ट हो है। तपाईँले यो पूर्व तयारीको स्टोरी मनसुनको ठ्याक्कै अगाडि गर्नुपर्छ, त्यो भनेको सान्दर्भिक भयो नि होइन। तर तपाईँले चाहिँ जस्तो माघमा गरेर के हो त, माघमा भूकम्प दिवसको गर्न मिलो, तर मनसुनको चाहिँ मनसुन आउनुभन्दा अगाडि गर्नु पर्यो है। त्यसले गर्दा यस्तो कुराहरू हामीले जहिले पनि समयलाई ख्याल गर्नुपर्छ, किनभने मान्छेको ध्यान कता गइरहेको छ त होइन। दसैँ तिहारको बेलामा तपाईँले एकदमै नेगेटिभ खालको स्टोरी दिनु भने पढ्नै चाहँदैन मान्छे, त रमाइलो गर्न चाहिरहेको हुन्छ वर्ष दिनभरि तपाईँ होइन, अरू दुःख मिहिनेत गरेर दसैँमा त कम्तीमा रमाइलो गरौँ भनेर। त्यसले गर्दा तपाईँले याद गर्नुभयो होला मिडियाले पनि होइन, कस्तो मासु कसरी पकाउने होइन, दसैँमा चाहिँ कसरी तपाईँको ठिक्क इन्जोय गर्ने, कहाँ कहाँ घुम्न जाने, के के किताब पढ्ने भनेको के आयो भन्दा सन्दर्भ आयो। अब दसैँ आयो, नेपालको सबभन्दा ठुलो चाड हो, सबैले रमाइलो गर्छ, त्यसले गर्दा त्यो अनुसारको सामग्रीहरू दिनुपर्छ भन्ने छ है। स्पष्टता, क्ल्यारिटी एकदम इम्पोर्टेन्ट छ, स्पष्ट हुनुपर्छ हाम्रो लेखाइहरू। कहिलेकाहीँ के हुन्छ भन्दा यति धेरै हामीले इन्फर्मेसनहरू बटुलेर ल्याउँछौँ है, दिमागमा यो पनि हुन्छ त्यो पनि हुन्छ होइन, लेख्ने बेलामा सबै त्यो आउँछ अनि त्यो प्रष्ट हुँदैन कि छरपष्ट हुन्छ, प्रष्ट हुनु पऱ्यो, छरपष्ट हुनु भएन। त्यसको लागि चाहिँ हामीले यो कुरा मैले कसरी राम्रोसँग बुझाउन सक्छु पाठकलाई होइन। कहिलेकाहीँ मैले के गर्छु भन्दाखेरि अरूलाई पढ्न दिन्छु कि त्यो यो एकचोटि पढिहेर यो कतिको बुझ्छ कि बुझ्दैन तिमी, मैले मात्रै बुझेर भएन नि, मैले सर पढ्दा त सबै एकदमै बुझेको जस्तो लाग्छ मलाई है, तर त्यो त पाठकलाई बुझ्ने खालको हुनु पऱ्यो। त्यसको लागि अर्को व्यक्तिलाई एकचोटि पढ्न दिने, उसले एकचोटि सर पढेर यो ठिक छ होइन बुझिन्छ भनेपछि बल्ल त्यसलाई चाहिँ एडिटिङको प्रोसेसमा लाने है। संवेदनशीलता, डिजास्टर भनेको चाहिँ अब एउटा ट्रेजेडी हो है, एउटा ठुलो घटना हो जहाँ कसैले आफ्नो परिवारको आफन्त गुमाएको हुन्छ, सम्पत्ति गुमाएको हुन्छ। तर हामीहरू पत्रकारको काम के छ भन्दा त्यस्तो ठाउँमा गएर समाचार सङ्कलन गर्ने हो होइन। कतिले चाहिँ यहाँ मेरो एकदम खेत गुमिरहेछ, मेरो छोरो मरिरहेछ, यो चाहिँ कस्तो भयो तपाईँलाई भनेर सोध्न आउँछ भनेर हामीलाई मान्छेले घृणा पनि गर्छ होइन। तर हाम्रो कर्तव्य हो त्यो, हाम्रो पेसा नै त्यही हो होइन। जहाँ चाहिँ ट्रेजेडी भएको छ त्यहाँ जाने, त्यो स्टोरी भन्ने हो हाम्रो होइन। त्यसले गर्दा हाम्रो जे कर्म हो त्यो गर्न छाड्नु हुँदैन होइन। मान्छेको जेसुकै आरोप होस् होइन, त्यो नबुझेर मान्छेले लाउँछ, किनभने त्यो कथाहरू आएपछि यस्तो भएको रहेछ भन्ने थाहा हुन्छ नि होइन। उनीहरूलाई पीडा परेको छ, तर अरू मान्छेहरूले त्यो बारेमा जानकारी कसरी लिने त होइन भन्ने कुराहरू चाहिँ यो संवेदनशील हुनुपर्छ। हामी खास गरी हामीले जस्तो मान्छेहरूको अनुमति नलिकन फोटोहरू खिच्छौँ कि होइन, तपाईँको फोटो खिच्न सक्छु म भनेर यो छापिँदैछ भनेर यो जानकारी दिनुपर्छ हामीले, किनभने भोलि उनीहरूको इच्छा विरुद्ध हामीले केही पनि गर्न मिल्दैन। मेरो फोटो नछाप भनौँ भने नछाप्ने, अर्को मान्छेतिर जाने, त्यही मान्छेको किन छाप्नु पर्यो र होइन। हामीले कहिले पनि जबरजस्ती गर्नु हुँदैन, कहिले पनि हामीले कन्सेन्ट नलिकन कसैको अनुमति बिना कुनै फोटो छाप्ने, इन्टरभ्यू लिने अथवा कसैको भनाइ राख्ने, उसको स्टोरी राख्ने त्यो काम गर्नु हुँदैन। इथिकल्ली हामी एकदमै स्ट्रङ हुनुपर्छ। त्यसले गर्दा यो पत्रकारितालाई पनि त्यसले जोगाउँछ। हामी जति अनइथिकल भन्यो त्यति हाम्रो पेसा चाहिँ झन् झन् चाहिँ मान्छेहरूले होइन घृणा गर्ने, मान्छेहरूले चाहिँ बाह्र भाइ भनेर अहिले जुन आरोप लाग्छ हामीमाथि होइन, यो खालको स्थितिहरू आउँछ। त्यसको लागि हामी क्रेडिबल हुनु जरुरी छ। हामीले चाहिँ एकदमै संवेदनशील भएर रिपोर्टिङ गर्नु जरुरी छ। अगाडि चाहिँ अब।
यो महत्त्वपूर्ण कार्यक्रममा प्रमुख अतिथि सहायक सिडिओ हुनुहुन्थ्यो, जानुभयो। विशेष गरी म प्र्याक्टिकल एक्सनबाट आउनुहुने सम्पूर्ण टिमका साथीहरू, पत्रकार महासङ्घ अध्यक्ष पदाधिकारी, सदस्य।
लाइभलीहुडको पनि क्षति हुन्छ, जीविकाको क्षति हुन्छ, बालीबालीको क्षति हुन्छ है, अन्नको क्षति हुन्छ। सबभन्दा इम्पोर्टेन्ट त त्यो हुन्छ। म ठ्याक्कै तपाईँको 2 दिन पछाडि जुन यो भूकम्प गएको 2 दिन पछाडि आएको थिएँ, यो इर्खु भन्ने ठाउँ जस्तो लाग्छ मलाई, बाटोमै परेको थियो। त्यहाँ चाहिँ हामीले भेटेको पीडितहरूले चाहिँ त्यहाँ त्यो मकै रहेछ, मकै खोतल्दै हुनुहुन्थ्यो उहाँहरूले, यहाँभित्र मकै छ भनेपछि बालीको कति महत्त्व रहेछ, किनभने ज्यान त जोगियो, घर बाँकी रहेन, अब के खाने भयो होइन। पानीको हाहाकार थियो त्यति बेला म आउँदाखेरि है, लगभग 2 दिन पछाडि। त्यसले गर्दा यो कुराहरू पनि हामीले समाचारबाट यो कुराहरू हामीले सेयर गर्न सक्छौँ है। अर्कोमा जाउँ। अब खास गरी यो अहिलेकै कुरालाई अलिकति म थप जोड दिन चाहन्छु है। मिडियाले चाहिँ के गर्छ भन्दा विज्ञ र समुदाय बिचको माध्यमको काम गर्छ है। विज्ञसँग कुरा गर्ने, धर्मराज उप्रेती सर जस्तो विज्ञ, त्यो कुरा आफूले बुझ्ने र समुदायमा त्यो सम्प्रेषण गर्ने, बुझिने गरी होइन। हामीले भन्ने गर्छौँ नि हजुरआमाले बुझिने भाषामा लेख्नुपर्छ भनेर, एकदमै त्यो भनेको सिम्पल भाषामा, किनभने हाम्रो दायरा यति ठुलो छ होइन, हाम्रो पाठकहरू यति तपाईँको भास्ट यति ठुलो एरियाबाट उनीहरूले हेरेर हुन्छन्, पढिरहेको हुन्छन् कि होइन, त्यसलाई सिम्पल नबनाइकन हामीलाई धरै छैन, हामी एकदमै जटिलतिर जानै मिल्दैन होइन, किनभने त्यो हाम्रो अथाह छ क्या, पाठकको ऊ चाहिँ एकदम अथाह छ त्यो क्याटेगोरीहरू होइन। एकदमै पिएचडी गरेको मान्छेदेखि लिएर एउटा सामान्य लेखपढ गर्न जान्ने मान्छेलाई बुझाउने गरी हामीले लेख्नुपर्ने छ। यो एउटा हाम्रो चुनौती छ है। त्यसै गरी प्रतिकार्यबारे मात्रै नभई पूर्व तयारीबारेमा पनि रिपोर्टिङ गर्ने एकदमै इम्पोर्टेन्ट छ। हाम्रो अधिकांश रिपोर्टिङहरू चाहिँ पूर्व तयारीको एकदम कम हुन्छ होइन। घटना भइसकेपछि होइन, घटना भइसकेपछि चाहिँ हामी रिपोर्टिङमा जान्छौँ है। तर अघि बिहानैदेखि हामीले आज छलफल गरेको कुरा चाहिँ के भन्दा पूर्व तयारी एकदमै महत्त्वपूर्ण छ, जोखिमलाई कम गर्न है। जोखिम न्यूनीकरणको लागि पूर्व तयारी महत्त्वपूर्ण छ। मैले त के भन्ने गर्छु भने पूर्व तयारी मनसुनको जसरी नेपालले पूर्व तयारी गर्छ नि, पत्रकारले पनि त्यसै गरी पूर्व तयारी गर्नुपर्छ रिपोर्टिङको होइन। डिजास्टर त आउनेवाला छ, क्षति त हुनेवाला छ होइन। हरेक वर्ष नेपालमा कम्तीमा 200 जनाको मृत्यु हुन्छ मनसुन सिजनमा, बाढी पहिरोमा कम्तीमा 200 जना, त्यो सङ्ख्या बढेर 300 400सम्म पुग्न सक्छ है। त्यसको लागि हामी रिपोर्टरहरूले पनि, हामी पत्रकारले पनि पूर्व तयारी गर्नु पर्यो। जसरी होइन यो विपदको पूर्व तयारी गर्छ सरकारले, एनडिआरएमएले, अरू विभिन्न स्थानीय निकायहरूले होइन, जिल्लाको चाहिँ सिटिओको जुन नेतृत्वमा भएको कमिटीले होइन, त्यसै गरी हामी पत्रकारले पनि यसलाई पूर्व तयारी गर्नुपर्छ। विपदबारे जानकारी दिई जनचेतना जगाउने, समाचारभित्रै हामीले जानकारीमूलक सूचनाहरू दिन सक्छौँ, किनभने त्यो हाम्रो हातमा छ होइन। के लेख्ने, के के कुरा उल्लेख गर्ने, के नगर्ने, यो कुरा पनि हामीले समाचारमै जानकारीमूलक जनचेतना जगाउने सूचनाहरू। अर्को चाहिँ तपाईँको खोजमूलक र समाधानमूलक स्टोरी, इन्भेस्टिगेटिभ जर्नलिजम है। किनभने डिजास्टर भनेको चाहिँ प्रायः जसो म्यानमेड डिजास्टर हुन्छ होइन। एउटा अङ्ग्रेजीमा भनाइ छ, earthquakes don't kill, buildings kill भन्छ। भवनले मान्छे मार्ने हो, भूकम्प आफैले मार्ने होइन। भूकम्प आफैले वास्तवमा केही पनि गर्दैन, अलिअलि जमिन चिरा चिरा पारेर केही तपाईँको प्राकृतिक हलचल ल्याउने बाहेक अधिकांश मान्छेहरूको मृत्यु मान्छेले बनाएका संरचनाहरूको कारणले गर्दा हुन्छ होइन। त्यसले गर्दा बिल्डिङ कोडहरू फलो गरेको छ कि छैन होइन, मापदण्डहरू पुरा गरेको छ कि छैन होइन, कस्ता ठाउँमा चाहिँ बनाउन दिएको छ भवनहरू, कस्ता ठाउँमा बस्तीहरू बसेको छ भन्ने कुरा एकदम महत्त्वपूर्ण हो, त्यसको खोज गर्न सकिन्छ। र अर्को चाहिँ हामीले सोलुसन जर्नलिजम भन्छ। हामीले खालि समस्या मात्रै देखाउनु हुँदैन, पत्रकारितामा हामीले धेरै समस्या देखायौँ। हुन त पत्रकारिता आफै त्यो एकदमै जहाँ चाहिँ तपाईँको अङ्ग्रेजीमा भन्छ नि where it bleeds it leads भन्छ कि, भनेको जहाँ चाहिँ रगत हुन्छ, जहाँ तपाईँको हिंसा हुन्छ, जहाँ चाहिँ ब्लिड भइरहेको हुन्छ, ब्लिडिङ भइरहेको हुन्छ, त्यो चाहिँ तपाईँको हेडलाइन भन्छ, it leads होइन, त्यो भनाइ छ। हामीले समस्या देखाउने हो, तर अहिले आएर के एउटा नयाँ खालको कुरा आइरहेछ भन्दा पत्रकारिताले समस्याको बारेमा मात्रै एकदम धेरै कुरा गर्यो, अब उसले समाधान पनि दिन सक्नुपर्छ, दिनुपर्छ। समाधानहरू पनि समस्यासँगै आइरहेका हुन्छन्, तिनलाई हामीले सोलुसन जर्नलिजम भनेर त्यो गर्न सक्छौँ है। नेक्स्ट स्लाइडमा जाउँ कविनाजी, नेक्स्ट स्लाइड प्लिज। अब यो अघि अलिकति उल्लेख गर्नुभयो धरम सरले है, विपदका चाहिँ तिनवटा चक्र भनेर छ है। त्यो तिनवटा चक्रमा मैले हेर्नु पर्ने हो। चरण एक, विपदका तिनवटा चरण। कहिलेकाहीँ विपदलाई बुझ्न चाहिँ यो साइकलहरू पनि एकदमै युजफुल हुन्छ कि होइन। विपदका चाहिँ तिनवटा चरण भनेर हामीले सम्झिन पायौँ भने।
चरणको नाम म भनिदिनु।
हजुर, विपदका तिन चरणको बारेमा थोरै कुरा गरौँ है। पहिलो के छ हाम्रो विशेषजी?
पहिलो भनेको राहतले मात्रै प्राथमिकता पाउँछ, अन्य आवश्यक क्रियाकलापहरू ओझेलमा पर्ने गर्छ।
हो, त्यो अघि हामीले पनि चर्चा गऱ्यौँ होइन। भूकम्प अथवा कुनै पनि ठुलो डिजास्टर जाने बित्तिकै राहत सामग्रीहरू वितरण गर्ने पहिलो प्रायोरिटी त्यहाँ जान्छ होइन। घाइतेहरूलाई उद्धार गरेर अस्पताल लैजाने है, अथवा त्यसको चाहिँ टेन्टहरूको व्यवस्था गर्ने, यो पहिलो चरणमा हुन्छ है। दोस्रोमा
दोस्रोमा पुनर्प्राप्ति, पुनर्निर्माण, रोकथाम र पूर्व तयारी सुदृढ गर्दा प्रकोपले ल्याउने विनाश कम गर्न सहयोग पुग्छ।
हो, अब दोस्रो चाहिँ रिकभरीको स्टेज सुरु हुन्छ त्यस पछाडि होइन। त्यसमा जीवनको रिकभरी भयो होइन, जनधनको भयो होइन, जीविकाको भयो है, वासस्थानको भयो, यो चरणहरू हुन्छ। यो चाहिँ मैले यो नेपालमा विपद भन्ने एउटा अजय दीक्षितले लेख्नुभएको किताब छ, त्यो किताबबाट लिएको। अजय दीक्षितले चाहिँ यो भूकम्प पछाडि लगत्तै नेपालमा विपद भन्ने एउटा किताब लेख्नुभएको थियो। तेस्रो
तेस्रोमा रोकथाम र पूर्व तयारीमा ध्यान दिई विधि विधान संस्थागत गर्दै त्यसको प्रभावकारी प्रयोगले प्रकोपले ल्याउने विनाश कम हुन्छ। अत्यावश्यक राहत वितरणमा लगानी गरे पुग्छ।
हो।
यसो गर्दा समाज समुन्नत हुने बाटोमा लाग्छ।
अब एउटा हामीले ध्यान दिनुपर्ने कुरा के छ भने अङ्ग्रेजीमा भन्छ नि लेसन लर्न। हामीले यो 72 सालको भुइँचालोको कतिको हामीले पाठ सिक्यौँ होइन भन्ने कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ है। त्यति बेला त एकदमै धेरै हामीले तयारी भएको रहन्छ भन्ने कुराको रियलाइजेसन भयो है। जुन त्यो भूकम्पले हामीलाई सिकाएको पाठ भनेको बिल्डिङ कोडहरू फलो गरिएको रहन्छ, हामीसँग केही पनि पूर्व तयारी रहन्छ, हामीसँग ओपन स्पेसहरू रहेनछ। काठमाडौँमै मान्छेलाई टेन्ट गाडेर बस्छु भन्दा पनि बस्ने ठाउँहरू त्यहाँ पाउनु मुस्किल थियो होइन। त्यो अवस्थाबाट हामी गुज्र्यौँ। अब अर्को त्यसै गरी ठुलो भुइँचालो आयो भने के हामी तयार छौँ? यो प्रश्न सोध्नु एकदमै जरुरी छ है। अर्कोमा चाहिँ अब यो तिनवटा चरण, विपदको तिनवटा चरणको कुरा गरेँ मैले है। अब यो विपद रिपोर्टिङको चारवटा चरणको कुरा गरौँ है। त्यो चारवटा चरण के हो भन्दा एउटा पूर्व तयारी, मैले अघि पनि भनेँ है, त्यो पूर्व तयारी चाहिँ एकदमै महत्त्वपूर्ण छ। हामीले पहिले पूर्व तयारी गर्नुपर्छ। मनसुन सिजन आउँदैछ, अब पहिले नै हामीले अघि पनि धरम सरले भन्नुभयो होइन, यो खालको चाहिँ उहरू फलो गर्ने, डिएचएमको वेबसाइटहरू फलो गर्ने होइन, इन्डियाबाट फोरकास्टहरू हुने मौसमको फलो गर्ने होइन, यहाँ स्थानीय निकायहरूको तयारीको बारेमा चाहिँ न्युजहरू बनाउने है, यो पूर्व तयारी एकदम पहिलो चरण महत्त्वपूर्ण छ। दोस्रोमा हामीले के गर्छौँ रिपोर्टिङमा भन्दा घटनाको विवरण तपाईँले गरि नै रहनु भएको छ, राहत र उद्धारको कुरा गर्छौँ हामी, कतिजना मृतक भए है, त्यसै गरी घाइते कति भए, क्षति कति भयो भन्ने चाहिँ हामीले यो तथ्याङ्कहरूको आधारमा समाचारहरू बनाउँछौँ है। अर्को यहाँ हामी के पनि गर्छौँ भन्दा असरको बारेमा पनि हामी गर्छौँ, मानसिक, भौतिक र शारीरिक है। जस्तो अर्थक्वेकले चाहिँ के गर्छ भन्दाखेरि अथवा कुनै बाढी पहिरोले मान्छेको मानसिक रूपमा मान्छेलाई विक्षिप्त बनाउँछ कि ट्रमा हुन्छ होइन, साइकोलोजिकल उसलाई चाहिँ एकदम असर गरिरहेको हुन्छ। यो पाटोको हाम्रो एकदमै कम चर्चा हुन्छ। हामीले खालि भौतिक शारीरिक क्षतिको मात्रै कुरा गरिरहेको हुन्छौँ, मानसिक क्षति पनि उत्तिकै महत्त्वपूर्ण छ होइन। सायद भगीरथीजीले एउटा स्टोरी गर्नुभएको छ रिसेन्टली निम्जिनको लागि होइन, मेलम्ची पीडितहरूको चाहिँ अहिले के छ स्थिति, उनीहरू कस्तो खालको ऊबाट गुज्रिरहेछन् भन्ने कुराहरू, साइकोलोजिकल काउन्सिलिङ पनि एकदम इम्पोर्टेन्ट छ। तेस्रोमा चाहिँ पुनर्निर्माणको हामी कुरा गर्छौँ। हाम्रो रिपोर्टिङको तेस्रो चरणमा पुनर्निर्माण हुन्छ। पुनर्निर्माणमा खालि हामी भौतिक पुनर्निर्माण मात्रै होइन है, जस्तो रोजगारीको पनि कुरा आउँछ। मान्छेले रोजगारी गुमाइरहेको हुन्छ नि त होइन, आफ्नो सम्पत्ति नै सबै गुमेपछि, जमिन गुमेपछि, खेतबारी गुमेपछि त्योसँगै उसको रोजगारी पनि गुम्यो। त्यसले गर्दा गरिबी बढ्नेदेखि लिएर मान्छेहरू बसाइ सर्ने होइन। जस्तो तपाईँको यो रिसर्च सायद भएको छैन होला, काठमाडौँ वरिपरिको जिल्लाहरूबाट यो बाढी पहिरोको कारण काठमाडौँमा माइग्रेसन बढेको छ कि होइन, सहरी गरिबहरू बढेका छन् काठमाडौँमा, यहाँबाट माइग्रेट भएर जाने, किनभने सहरले तपाईँलाई के दिन्छ, रोजगारी दिन्छ, बाढीले तपाईँको रोजगारी खोज्यो है। यो पनि एकदमै इम्पोर्टेन्ट स्टोरी छ। त्यो जुन माइग्रेट भएको मान्छेहरूलाई तपाईँले फलो गर्न सक्नुहुन्छ। भनेको स्टोरी सिन्धुपाल्चोकमा टुङ्गिँदैन कि, स्टोरी काठमाडौँ पनि पुग्छ, स्टोरी इन्डिया पुग्न सक्छ। यहाँबाट माइग्रेट भएर गएको व्यक्तिहरूको बारेमा तपाईँले फलो गर्ने स्टोरीहरू गर्न सक्नुहुन्छ है। चौथो चाहिँ अब फलोअप एकदमै इम्पोर्टेन्ट छ है। यसमा मैले जस्तो अब भूकम्पको वार्षिकोत्सव भन्छौँ नि हामी होइन, अथवा माघ 2 चाहिँ राष्ट्रिय भूकम्प दिवसको रूपमा मनाइन्छ। वार्षिक उत्सव भनेको चाहिँ उत्सव हो त्यो, तर भूकम्प भनेको त ट्रेजेडी हो, धेरै मान्छेको निधन भएको छ, के त्यसलाई उत्सव भन्नु मिल्छ? यो शब्द पनि अलिकति हामीले पुनर्विचार गर्नुपर्छ कि जयन्ती भन्ने हो कि त्यसलाई के भन्ने होइन। तर हरेक वर्ष तपाईँलाई कुनै ठुलो डिजास्टरले एउटा अपर्च्युनिटी दिन्छ, त्यो डिजास्टरबाट के लेसन सिक्यो, के भयो एक वर्षमा अथवा दुई वर्षमा। त्यही सिलसिलामा मेरो अनिसजीसँग भेट भएको थियो। भूकम्प गएको तेस्रो वर्ष म यहाँ आएको थिएँ रिपोर्टिङ गर्न होइन, त्यो फलोअप रिपोर्टिङ थियो त्यो होइन। 3 वर्षमा के के भयो त होइन भनेर हामी चाहिँ यहाँ कुरा गऱ्यौँ होइन, विभिन्न पीडित व्यक्तिहरूसँग अरूसँग कुरा गरेर एउटा रिपोर्टिङ गऱ्यौँ है। त्यति बेला चाहिँ हामीले खोज्ने कुरा के भन्दा के भयो के भएन भन्ने चाहिँ एकदम इम्पोर्टेन्ट हो है। 3 वर्ष अथवा 4 वर्ष अथवा 5 वर्षमा भूकम्प गएको होइन, अथवा जुरेको पहिरो अथवा अरू कुनै पनि घटना, भोटेकोशीको बाढी होइन, के भयो त भन्ने कुराहरू चाहिँ त्यसले गर्दा तपाईँहरूको काँधमा एकदमै धेरै जिम्मेवारी देख्छु म है। एउटा डिजास्टरको तपाईँको एनिभर्सरी सकेको छैन, अर्को आइसक्यो, त्यसको फलोअप गर्न भएको छैन, त्यसको पीडितहरू पीडित नै छन्, फेरि पीडितहरू थपिए होइन, कसरी रिपोर्टिङ गर्ने होइन। अब यहाँ यस्तो कुनै ठाउँ छैन जुन चाहिँ तपाईँको पहिरोको जोखिममा नभएको होस् यो जिल्लामा होइन। भनेपछि तपाईँहरूले यसलाई एकदमै फोकस बनाएर होइन यो चाहिँ एउटा विषयको रूपमा रिपोर्टिङ गर्नु जरुरी छ भन्ने मलाई लाग्छ। अगाडि जाउँ। अब यो रिपोर्टिङ, यो प्रणालीबाट किन रिपोर्टिङ गर्ने भन्दाखेरि समुदायलाई पूर्व तयारी गर्न र प्रभावकारी प्रतिकार्य गर्न मद्दत गर्न, कार्यान्वयनकारी निकायलाई जवाफदेही बनाउन है। हाम्रो एउटा महत्त्वपूर्ण रोल के हो भन्दा holding the powerful to account है, शक्तिमा भएकाहरूलाई जवाफदेही बनाउने, प्रश्न गर्ने है, जनताको तर्फबाट प्रश्नहरू सोध्ने, हाम्रो त्यो एकदमै महत्त्वपूर्ण जिम्मेवारी छ। त्यसलाई हामीले कहिले पनि छोड्नु हुँदैन। आम मानिसको बुझाइ र वैज्ञानिक तथ्यबीचको खाडल पूर्ण, यो एकदमै साइन्स भनेको जटिल हुन्छ हेर्नुहोस् है। अघि धरम सरले भनेको आधा कुरा मैले बुझिनँ होइन, उहाँसँग फेरि बसेर यो भनेको के हो बुझाइदिनुहोस् भनेर सोध्नुपर्ने हुन्छ है। साइन्टिस्टहरू विज्ञहरूसँग कुरा गर्ने होइन, उनीहरूलाई लेम्यानले बुझ्ने भाषामा बुझाउन लाउने, आफू बुझ्ने, त्यसलाई हामीले कम्युनिकेट गर्ने है। त्यो खाडल हामीले बुझ्न सक्छौँ है, किनभने यो अरूतिर प्र्याक्टिस भएको छ है, यो एकदमै गर्नै नसकिने कुरा होइन है, किनभने त्यसलाई सिम्प्लिफाई गर्नुपर्छ होइन। जटिल कुरा छ, साइन्स छ, तर त्यसलाई मान्छेले बुझिने भाषामा उदाहरणहरू दिएर तथ्याङ्कबाट मान्छेको चाहिँ तपाईँको पात्रहरूको स्टोरी भनेर, साइन्टिस्टकै पनि स्टोरी हुनसक्छ। कुनै साइन्टिस्ट जसले चाहिँ यो होइन यो अर्ली वार्निङ सिस्टमको जसले रिसर्च गरेको छ।
वातावरण संरक्षण मञ्चको स्थापना भएर हामी सिन्धुपाल्चोकमा तपाईँहरू हामीसँगै काम गर्दैछौँ। यो काम गर्ने बेलामा आज दिनभरिको बसाइमा यो 72को भूकम्प अगाडि हामी डिआरआरमा काम गर्थ्यौँ, हामीलाई गाली गर्थे, धेरैले गाली गरे। यद्यपि अहिले पछिल्लो समयमा 72को भूकम्प पछाडि एग्रिकल्चरमा डिआरआर, एजुकेसनमा डिआरआर, बाटोमा डिआरआर भनेर जुन कुरा आइराखेको छ, यो वास्तवमा निड बेसमा अहिले यो कुरा आयो। यो कुरालाई पत्रकार साथीहरूले जसरी उठाइराख्नु भएको छ, म यो कामप्रति सलाम व्यक्त गर्छु। म यो डिआरआरको सेक्टरमा यो ल्यान्डस्लाइड अर्ली वार्निङ सिस्टम प्रोजेक्टको त्यो एउटा चाहिँ फोकल पर्सन पनि भएको हुनाले धेरै कुरा मेरो लागि नयाँ आएन, धेरै कुरा थाहा पाएको कुरा आयो। म हाम्रो दीपक सरप्रति आभार व्यक्त गर्छु। उहाँले भनिरहँदा मलाई एउटा कथा याद आएको थियो, त्यो चाहिँ एक मिनटमा भन्नै पर्छ मैले। एकजना मान्छे भान्सामा तरकारी पकाउन गएछ। तरकारी पकाउन जाँदाखेरि तरकारीमा चाहिँ नुन पिरो चाहिँ च्वास्स मिलाउनु पर्छ है भन्ने उहाँलाई लागेछ। अनि आलुको टुक्राहरू मजाले भुट्न लाग्नु भएछ नुन टक्क लगाएर। अनि एउटा हातले एउटा आलुको टुक्रा लिनुभएछ नुन टेस्ट गर्नुको लागि, टक्क खानुभएछ, नुन पुगेन। अनि त्यस पछाडि नुन थप्नु भएछ, चलाउनु भएछ। अनि फेरि त्यही आलुको टुक्रा टक्क टोक्नु भएछ, फेरि पुगेको छैन, फेरि हाल्नु भएछ नुन। अनि एकछिन पछाडि फेरि त्यही आलुको टुक्रा, किनभने त्यो हातको टुक्रा खाइसक्नु भएको थिएन नि त होइन, हाल्दा हाल्दा लास्टमा गएर खानै नहुने नुनचरको तरकारी बनाएको थियो अरे। हाम्रो पत्रिकालाई, हाम्रो मिडियालाई त्यो लेभलको होला कि है भनेर जुन खालको एउटा सजेस्ट गर्नुभएको छ, म त्यसको लागि दीपक सरप्रति ऋणी छु। र दिनभरि यसरी समय दिनुभयो। म सम्पूर्ण सिन्धुपाल्चोकको उज्यालो घाम पत्रकार भनेको सबै छर्लङ्ग देखाउने चिज हो, सबैप्रति सम्मान व्यक्त गर्छु। यसै गरी यता जो प्र्याक्टिकल एक्सनले हामीलाई सपोर्ट गरिराखेको छ, सिडिसिएफले अहिले जति पनि काम गरिराखेको छ सिन्धुपाल्चोकमा, यो सिन्धुपाल्चोकमा काम गर्ने वातावरण बनाइदिने जस्तो अस्ट्रेलियन एड भनेर तपाईँहरूले नाम सुनिराख्नु भएको छ, त्यस्तै गरी डिएफएटी लगायत सम्पूर्ण डोनर एजेन्सीलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
यसै गरी यहाँ बिहानदेखि खाना र यो पानी अनि त्यसपछि चिया पनि भने होइन त अहिले एकछिनमा है, हो मलाई थाहा छ नि त, मलाई थाहा छ। चियासहितको व्यवस्थापन र हलसहितको व्यवस्थापन गर्ने म अरनिको रिसोर्टलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै फेरि हामी भेट्छौँ। तपाईँहरूले जे जस्तो अप्ठ्यारो परिस्थिति देख्नुहुन्छ अथवा सजिलो परिस्थिति देख्नुहुन्छ त्यसलाई देखेको चिजलाई अगाडि लैजानु हुनेछ र यो प्रोजेक्ट साँच्चै नै अब सिन्धुपाल्चोक जिल्लामा हरेक ठाउँमा जानुपर्ने हो, किनभने ल्यान्डस्लाइड अर्ली वार्निङ सिस्टम भन्ने बित्तिकै यो सिन्धुपाल्चोक जिल्लामा होइन नेपालमै सिडिसिएफले पहिलोपटक गरेको प्रोजेक्ट हो। यसबाट हामीले केही सिकेका छौँ, तपाईँहरूले केही सिक्नु भएको छ र सिन्धुपाल्चोकलाई विपद मुक्त बनाउनको लागि हामी सबै लागौँ भन्ने कुराको अपेक्षा गर्दै सुनिदिनु भयो, सबैलाई धन्यवाद। अनि यहाँ मिडियाका साथीहरू हुनुहुन्छ, मेरो सिलाम पिसेको भनेर गीत आएको छ, त्यसलाई बजाइदिनलाई आग्रह गर्दै यो चाहिँ मौकाको फाइदा लिइहालेको गीत खाजामा खाजा खाँदाखेरि गीत गाउँला, यहाँ यो यता नगरौँ अहिले, त्यहाँ रमाइलो वातावरणमा हामी खाजा खाउँला भन्दै सम्पूर्णलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै यो बैठक यहाँ सकिएको घोषणा गर्छु। हस्त, धन्यवाद, नमस्ते।
यो पनि हाम्रो अहिले रिपोर्टरको अथवा जर्नलिस्टको काममा पर्छ, किनभने अघि पनि मैले भने विपद पछाडि सबभन्दा बढी भ्रामक सूचनाहरू फैलिन्छ है, त्यो हामी देख्दै आएका छौँ। नेपालको बाढी भनेर अर्को देशको बाढीको फोटो भिडियोहरू भाइरल हुने होइन, नेपालको तपाईँको भूकम्प भनेर अर्को देशको भन्ने, अथवा अर्को देशमा गएको जापानमा गएको भूकम्पलाई नेपालको अथवा तिब्बतको भनेर हिजो अस्ति भाइरल भइरहेको थियो एउटा भिडियो फोटोहरू होइन। त्यो म अहिले केही टिप्सहरू पनि सेयर गर्छु, फोटो फ्याक्ट चेक कसरी गर्ने भन्ने त्यसको हामीले प्र्याक्टिस गरिरहेको छौँ नेपाल चेकमा है। त्यो कुरा भयो। त्यसै गरी समुदायमा एकबद्धताको भावना जगाउने अर्को एउटा महत्त्वपूर्ण पत्रकारको रोल के पनि छ भने त्यति बेला चाहिँ समुदाय एकदम छिन्न भिन्न हुन खोजिरहेको हुन्छ होइन, एकदमै धेरै मान्छेलाई चाहिँ तनाव भइरहेको हुन्छ, मान्छेलाई धेरै किसिमको चाहिँ तपाईँको पीडा भइरहेको हुन्छ।